भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद नेतृत्वको उच्च स्तरीय टोलीले आइतबार गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता गरेको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा सम्पन्न यो भेटमा नेपाल भारत सीमा सुरक्षा सम्बन्धी विविध विषयमा सौहार्दपूर्ण छलफल भएको छ। गृहमन्त्री लेखकले सीमा क्षेत्रमा लागु औषध ओसारपसार, मानव बेचबिखन र आपराधिक गतिविधि नियन्त्रणमा सशक्त सहयोग र सहकार्य गर्नमा जोड दिए। साथै नेपाल भारत सीमा नाकामा आवात जावत गर्ने नागरिकहरूसँग मर्यादित व्यवहार गर्न सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनबारे सत्तारूढ एमालेसँग सहमति भएको बताएका छन्। गृह जिल्ला डडेलधुरामा आयोजित पत्रकार सम्मेलनमा देउवाले राष्ट्रलाई फाइदा हुने कामका लागि आवश्यक संशोधन गर्ने सहमति भएको उल्लेख गरे। 2/3 बहुमत जुटाउन अरू दलहरूलाई समेत समेटेर संविधान संशोधन गर्ने तयारीमा रहेको उनले बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले यात्रु ठगी गर्दै मनपरी हवाई भाडा वृद्धि गर्ने वायुसेवा कम्पनीहरूमाथि कडा कारबाही गर्ने चेतावनी दिएका छन्। उनले यात्रुको अधिकार हनन हुने गरी अत्यधिक भाडा नलिन कम्पनीहरूलाई निर्देशन दिए। त्रिभुवन विमानस्थलमा दैनिक 10 घण्टा बन्द गरेर निर्माण कार्य भइरहेको समयमा वायु सेवा कम्पनीहरूले मनपरी भाडा बढाएको गुनासो यात्रुहरूले गरेका छन्। मन्त्री पाण्डेले हवाई भाडा वृद्धिबारे परराष्ट्र, श्रम मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणसँग छलफल गरी बढी भाडा नलिन निर्देशन दिएको जनाएका छन्। साथै ट्राभल एजेन्सीहरूलाई टिकट होल्ड गर्ने र महँगोमा बेच्न रोक्न 5 बुँदे निर्देशन जारी गरेका छन्। नेपाल र भारत बीचको सीमा सुरक्षा सम्बन्धी उच्च स्तरीय बैठक शनिबारदेखि काठमाडौँमा सुरु भएको छ। सोमबारसम्म सञ्चालन हुने यस बैठकमा सीमापार अपराध नियन्त्रण, सूचना आदान प्रदान, राजस्व चुहावट नियन्त्रण, मानव बेचबिखन रोकथाम र तेस्रो मुलुकका नागरिकको अवैध प्रवेश रोक्न साझा निष्कर्ष निकालिने उद्देश्य छ। नेपालका सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको नेतृत्वमा नेपाली टोली र भारतीय सीमा सुरक्षा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसादको नेतृत्वमा भारतीय टोलीले यस विषयमा छलफल गरिरहेका छन्। बैठकमा भारतले तेस्रो मुलुकका नागरिकको पहिचानमा समस्या देखिएकाले आपसी सहकार्यका लागि संयुक्त डेस्क स्थापना गर्न प्रस्ताव गरेको छ। भुटान, बङ्गलादेश, म्यानमार र अफगानिस्तानका नागरिकहरूको नेपाल प्रवेश मार्गलाई व्यवस्थित गर्न दुवै पक्षले सहकार्य गर्ने सहमति खोजिरहेका छन्। बैठकको निष्कर्ष सोमबार सार्वजनिक गरिनेछ। नवनिर्मित धरहरा सञ्चालनमा आएको 2 महिना नबित्दै लिफ्ट बिग्रिएको कारण बन्द गरिएको छ। सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक प्रकीर्ण तुलाधारका अनुसार लिफ्ट बिग्रिएकाले अब धरहरा सशुल्क सञ्चालन हुने र सफ्टवेयर निर्माण भइरहेको छ। भूकम्पले 2072मा ढलेको धरहराको पुनर्निर्माण 3 वर्षपछि मात्र थालिएको थियो र 2078मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। धरहरा पुनर्निर्माणको 9 वर्षपछि असोज 3 देखि सर्वसाधारणको लागि खोलिएको यो धरहरा अब लिफ्ट बिग्रिएको कारण बन्द भएको छ। राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावको रहस्य खुलाउँदै अनुमा कोइरालाले लेखेको Unveiling the Mysteries of Nepal Peace Zone and Political Deadlock पुस्तक सार्वजनिक भएको छ। यसमा शान्तिप्रिय नेपालको अवधारणा र भारतले समर्थन नगर्नुका कारण समेटिएको छ। पुस्तकले नेपालमा भएका ठूला राजनीतिक परिवर्तन र शान्ति क्षेत्र प्रस्तावको सान्दर्भिकता उजागर गरेको छ। यसले नेपाल भारतको जटिल सम्बन्धलाई पनि गहिराईमा समेटेको छ। पुस्तक विमोचनमा प्राध्यापकहरूले यो अध्ययनले नयाँ पुस्तालाई इतिहास बुझ्न मद्दत पुग्ने धारणा व्यक्त गरेका छन्। कोइरालाले स्नातकोत्तर अध्ययनका क्रममा सङ्कलन गरेका तथ्यहरूलाई पुस्तकका रूपमा प्रस्तुत गरेकी हुन्। पुस्तकले नेपाललाई शान्तिप्रिय मुलुकका रूपमा पुनर्स्थापित गर्न राजा वीरेन्द्रको ऐतिहासिक योगदानलाई उजागर गरेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको आइतबार निधन भएको छ। अचानक स्वास्थ्यमा समस्या देखेपछि उनलाई उपचारका लागि मध्य बानेश्वरको फ्रन्ट अस्पताल लगिएको थियो। अस्पतालका निर्देशक योगेश नेउपानेका अनुसार अस्पताल पुर्याउनु अघि नै बाटोमै उनको मृत्यु भइसकेको थियो। चिकित्सकहरूले उनलाई अस्पतालमा मृत घोषणा गरेका थिए। ढुङ्गाना 2048देखि 51सम्म प्रतिनिधि सभामा सभामुख रहेका थिए। नेपालमा संसदीय परम्परामा उनको महत्त्वपूर्ण योगदान रहेको थियो। रूपन्देहीको मायादेवी गाउँपालिका 7 बैरी हवामा आफ्नै भतिज र साथीहरूबाट कुटपिट हुँदा 35 वर्षीय राजु साहनीको मृत्यु भएको छ। शुक्रबार राति मदिरा सेवन पश्चात झगडा हुँदा भतिजा अजय साहनी सहित सुरक कहार र राजकुमार कुर्मीले कुटपिट गरेका थिए। गम्भीर घाइते भएका साहनीलाई भीम अस्पताल पुर्याइएको थियो, तर अत्यधिक रगत बगेपछि उनको मृत्यु भएको अस्पतालले जनाएको छ। प्रहरीले दुईजनालाई पक्राउ गरिसकेको र मुख्य आरोपी अजयलाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको छ। उनीहरू विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको छ। आइतबार नेपाली बजारमा सुनको मूल्य तोलामा 1,60,000 रुपैयाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबारको तुलनामा छापावाला सुनको मूल्य सामान्य घटेर कारोबार भएको हो। शुक्रबार छापावाला सुन तोलामा 1,60,100 रुपैयाँमा बिक्री भएको थियो। यस्तै चाँदीको मूल्य पनि घटेको छ। आइतबार चाँदीको मूल्य तोलामा 1,905 रुपैयाँ पुगेको छ। युक्रेनका राष्ट्रपति भोलादिमिर जेलेन्स्कीले डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति बनेपछि रुससँगको युद्ध चाँडो अन्त्य हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति चुनावमा विजयी भएपछि ट्रम्पसँगको फोन वार्ताका क्रममा आफूसँग जेलेन्स्कीले रचनात्मक आदान प्रदान भएको बताउँदै रुससँगको युद्ध अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। ट्रम्पको मुख्य प्राथमिकता युद्ध अन्त्य रहेको भन्दै उनले रुस र युक्रेन युद्धमा ट्रम्पको महत्त्वपूर्ण भूमिका रहने ठोकुवा समेत गरे। यस वर्षको सुरुमा अमेरिकी प्रतिनिधि सभाले 4 मिलियन बराबर सैन्य सहायता प्याकेजलाई अनुमोदन गरेकोमा ट्रम्प राष्ट्रपति नियुक्त भएपछि आर्थिक सहायता वृद्धि हुने धारणा समेत जेलेन्स्कीको रहेको छ। अमेरिका युक्रेनलाई सबैभन्दा ठूलो हतियार आपूर्ति गर्ने देश हो। अमेरिकी चुनाव अभियानको क्रममा राष्ट्रपति ट्रम्पले बारम्बार एक दिन युद्ध समाप्त गर्ने बाचा समेत गरेका थिए। पूर्वी चीनको जियाङसु प्रान्तको बोसी सहरस्थित एक क्याम्पसमा एकजनाले अन्धाधुन्दा छुरा प्रहार गर्दा 8 जनाको मृत्यु भएको छ र 17 जना घाइते भएका छन्। बोसी इङसिङ आर्ट्स एन्ड क्राफ्ट कलेजमा छुरा प्रहार भएको हो। घटनापछि एक 21 वर्षीय युवकलाई प्रहरीले पक्राउ गरेको छ। स्नातक परीक्षामा खराब नतिजा आएका कारण प्रमाणपत्र प्राप्त गर्न असफल भएपछि दुखी भएपछि उनीहरूले आक्रमण गरेको अपराधमा संलग्न व्यक्तिले प्रहरीसँग बयान दिएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 7 फिट 3 इन्च अग्ला रेसलर आन्द्रे the जायन्टको नाममा विश्वमा एकैपटक सबैभन्दा धेरै रक्सी पिउने कीर्तिमानी रहेको छ। उनीहरूले एकैपटक 156 बोतल बियर पिएर कीर्तिमानी बनाएका थिए, जुन करिब 73 लिटर बियर बराबर हो। यो परिणाम सामान्य मानिसको क्षमताभन्दा 55 गुणा बढी हो। आन्द्रे the जायन्टको यस असाधारण क्षमताले उनलाई रेसलिङ र मनोरञ्जन उद्योग मात्र नभई रक्सी सेवनका अनौठा कीर्तिमानहरूमा समेत प्रसिद्ध बनाएको छ।